साथीहरू, एकजना साउजीले एउटा गधा पालेको थियो। त्यो गधालाई काम गराउन, उसलाई खुसी पार्नलाई चाहिँ नि त्यो गधाको पिठ्युमा चाहिँ नि सुनले बनाएको चाँदी सुन जडित उसलाई चाहिँ नि साउ बस्नलाई चाहिँ नि एउटा चाहिँ नि मेडल राखेको थियो, यानि कि गद्दा राखेको थियो। गधालाई भन्यो कि यो समयमा तँ जस्तो बुद्धिमान बलवान गधा कोही पनि छैन, त्यसैले मैले तँलाई तेरो पिठ्युमा सुन चाँदीले बनेको कभर हालेको छु भनेर फुरुङ्गो पार्यो। साउको कुरा सुनेर गधा पनि खुसी भएर रात दिन भरि दिन मेहनत गर्न थाल्यो। थाक्दै थाकेको अवस्थामा पनि काम गर्न थाल्यो। काम गर्दा गर्दा चाहिँ नि गधा मर्यो। फेरि त्यो गधालाई हटाएर चाहिँ नि अर्को नयाँ गधा ल्यायो। त्यो गधा मर्ने बित्तिकै उसको पिठ्युमा भएको कभर छ नि, सिट कभर, त्यसलाई पनि नयाँ गधाको पिठ्युमा बाँधिदियो र उसलाई पनि त्यही कहानी सुनाइयो र ऊ गधा पनि मेहनतपूर्वक काम गर्न थाल्यो र पेलिन थाल्यो। अब त्यसै गरी हामी पनि कामको सिलसिलामा हामी मान्छे पनि आफ्नो पेट पाल्नलाई, बच्चा बच्चीको पेट पाल्नलाई कुनै निजी कम्पनीमा हुन्छ कि सरकारी लेभलमा जागिर खाएर हुन्छ कि हामी पनि त्यो गधा जस्तै रुमल्लिएका छौँ। थोरै स्यालेरी दिएर अर्को साल तेरो स्यालेरी बढ्छ, you are the best भनेर तपाईँलाई प्रमोसन दिन्छु भन्ने लोभ लालच देखाएर रात दिनभरि पेलिन्छ। तपाईँले जागिर छोड्ने बित्तिकै त्यो ठाउँमा अर्को नयाँ मान्छे राखिन्छ, भोलि रिप्लेस हुन्छ। त्यसैले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। सधैँ प्राइभेट जागिर, सधैँ सरकारी जागिरको पछाडि नलाग्नुहोस्। यो जागिरले हाम्रो खाना बदलिन्छ तर जिन्दगी बदलिँदैन। कुनै काम गर्न थाल्यो भने हामीले ऋण नै खोज्छ। त्यसैले म भन्छु साथीहरू, आफ्नो जीवन जिउनुहोस्।